सो हजुरको कन्फिडेन्स बढाउनको लागि सबैभन्दा पहिले सिक्नुपर्ने, हजुरको कन्फिडेन्सलाई सातौं आकाशमा पुर्याउनको लागि सबैभन्दा पहिले सिक्नुपर्ने कुरा रहेको छ पब्लिक स्पिकिङ। जसले पब्लिक स्पिकिङ सिक्छ उसको प्रेजेन्स अफ माइन्ड साथसाथै धेरै कुराको डेभलप हुन्छ, धेरै एस्पेक्टमा उसको डेभलप हुन्छ। किनभने कन्फिडेन्स लुज हुने भनेको के हो त? मानिसहरूलाई फेस गर्न नसक्नु। पब्लिक स्पिकिङ के हो? मानिसहरूलाई फेस गर्ने कला, मानिसहरूको अगाडि जाने कला, मानिसहरूलाई आफ्नो कुरा राख्ने, आफ्नो कुरा सम्झाउने कला। यहाँ मानिसको मतलब एकजना पनि हुन सक्छ, हजार अथवा लाखौं पनि हुन सक्छ। सो कन्फिडेन्स बढाउने सबैभन्दा पहिलो तरिका, सबैभन्दा पहिले गर्नुपर्ने कुरा पब्लिक स्पिकिङ। साथीहरू, यसमा केही मिहिनेत त लाग्छ, केही आफ्नो परिश्रम गर्नुपर्ने हुन्छ। हजुरले 1-2 महिना टाइम दिएर राम्रोसँग यसमा कला डेभलप गर्नुभयो भने त्यस पश्चात पछि फर्केर हेर्नुपर्ने कुनै कारण छैन। सो यसमा ध्यान दिनुहोस्। म यस पश्चात यो हजुरको पर्सनालिटीको प्रोग्रामपछि पब्लिक स्पिकिङको नयाँ कोर्स ल्याउनेछु, फ्रीमै सबै कुरा र सबै कुरा हजुरसँग सेयर गर्नेछु। त्यो अवश्य हेर्नुहोला र हजुरले आफै पनि त्यसको बारेमा सर्च गरेर हेर्न सक्नुहुन्छ, केही कुराहरू एडभान्समा हेर्दै गर्न सक्नुहुन्छ। सो जसको पब्लिक स्पिकिङ राम्रो हुन्छ, जसको पब्लिक स्पिकिङमा आफ्नो कमान्ड हुन्छ, उसले हजुरले नै भन्नुहुन्छ क्या बोल्छ यार, क्या पर्सनालिटी छ यार, हो कि होइन? सो पब्लिक स्पिकिङ सबैभन्दा पहिले गर्नुपर्छ आफ्नो कन्फिडेन्सलाई बढाउनको लागि। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, आफ्नो कन्फिडेन्सलाई टप लेभलमा पुर्याउनुहोस्। Thank you so much for watching this video. See you in the next video with another tips of confidence. Thank you so much.